शान्तिपूर्ण आन्दोलन थियो, प्रहरीको ज्यादती निकै नै धेरै भयो हिजो। 5-7 जना युवाहरूलाई त अब मरासन्न हुने गरी पनि कुटेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ ताकी ताकी यसरी छ नि। यस्तो बर्बरता चाहिँ मैले देखिनँ कि अदालत अगाडि गएर तपाईँको त्यो त्यत्रो क्रान्ति गर्दाखेरि सम्म प्रहरीले संयमता अपनाएर समातेर भ्यानमा हाल्थ्यो भने कुटी कुटी लगाएर हालिएको छ क्या। यो अचम्म लाग्यो भने एउटा अपराधीलाई गर्नुभन्दा पनि तपाईँको बर्बरता देखिएको छ त्यहाँ। त्यो गोली हान्नु तपाईँको ठुलो बर्बरता हो त्यो। यसरी ताकेर हेर, त्यो ग्याङ फाइट जस्तो हुन्छ नि, मुखमा ड्याङ ड्याङ हानेर यहाँ पुरै निलो बनाइदिएको छ, खुट्टामा तपाईँको त्यस्तै चोटपटक लागेको छ, पछाडि पिठ्यूमा त अब लाठीको दागहरू छ, लाठी खाइएको हो तर बक्सिङ खाएको थिएन क्या हामीले। जनताको धैर्यताको बाँध फुटिसक्यो। 1,80,000 जनताले 500,000 बिजुलीको महसुल तिर्न नसक्दा उसको लाइन काटेर ऊ अन्धकारमा छन्। अनि 6 जना र 61 जना व्यापारीको तपाईँको लाइन जोड, उसको पैसा मिनागर भनेर 22 अरब 26 करोड मिनागर भनिरहेछ। जनतालाई धोका दिएनौँ र जनताको विश्वास जित्ने गरी देश र जनता भनेर हामी इमान्दारितापूर्वक आन्दोलनमा होमियौँ भने एकजना पनि बाँकी रहँदैन। केपी ओली पनि हाम्रो आन्दोलनमा आउन सक्छन्, किनभने देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। देशका लाल गद्दारहरू, देशद्रोही राष्ट्रघाती नेताहरूको तानाशाह प्रवृत्ति विरुद्ध, यिनीहरूले गरेको अन्याय अत्याचार र अपराध विरुद्ध सबैजना सडकमा आउन चाहन्छन्। स्वयं वर्दी लगाएर पनि प्रहरीहरूको सहयोग हामीलाई हुन्छ। र जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले तस्करसँग मिलेर जनतालाई दुःख दिने त त्यो अवस्थामा त्यस्ता खालको कालोबजारी गर्ने, साटघाट गर्ने, देश लुट्नेहरूलाई त आएर कारवाही गर्न आउनु पर्यो नि, होइन? उनीहरूसँग मिल्ने, जनताको खुन पसिना रगत चुस्ने बाटोमा यिनीहरू लागेपछि हाम्रो आन्दोलन केपी ओलीको तानाशाह विरुद्ध हो, हाम्रो आन्दोलन भ्रष्टाचार विरुद्ध हो। कति छन् र यिनीहरूका दिनहरू अब कुर्सीमा बसेर मर्न चाहन्छन्, इमान्दारीपूर्वक त बस्न सक्दैनन् यिनीहरू। जसको जग नै तपाईँको बैमानीबाट सुरु भएको छ ऊ अब इमान्दार बन्न सक्छ? जीवनको 60 वर्ष जसले राजनीति गरेर र बैमानी मात्रै गर्यो यो देश विरुद्ध, ऊ अब यो देशको पक्षमा इमान्दार भइदिन्छ? सम्भवै छैन। व्यवस्थाले नेपाली जनता र नेपाललाई जर्जर अवस्थामा पुर्यायो, विश्वमा सबैभन्दा कङ्गाल देश बनायो र गुलामहरूको देश बनाइसक्यो। कैलाश सिरुवालाई 9-9 दिन हिरासतमा राखेर त्यो अराजक, त्यो तानाशाह प्रवृत्तिको यो देशको राजा मैले फालेको भनेर छाती ठोक्ने कैलाश सिरुवालाई 9-9 दिन हिरासत राखेर व्हिल चेयरमा बसेर हेलिकप्टरमा काठमाडौँ ल्याएर हस्पिटल बस्न बाध्य बनायो। नाटक त गर्यो नि आखिर बिरामी परेको, यो प्रचण्ड सरकारले नै गरेको। नेपालका सबै यो तस्कर व्यापारीहरूलाई लाइन काटेर यो महसुल उठाउनुहोस् भनेर प्रचण्ड सरकारले निर्देश दिया हो नि त। 22 अरब भनेको सानो पैसा हो। आन्दोलन जारी रहन्छ। 62, 63 वा 46, 47 साल जस्तो विदेशीले गराएको आन्दोलन होइन, जहाँ हाम्रो उपस्थिति हुन्छ त्यहाँ विदेशीको गिद्धे नजर पर्दै पर्दैन।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
जस्तो यो बङ्गलादेशको आन्दोलन पश्चात नेपालमा पनि जुन हिसाबले उथलपुथल ल्याइछ, भ्रष्टाचारीहरूलाई जसरी पनि शेख हसिना जस्तो खेदिन्छ भन्ने एउटा आवाज निकाल्दै हुनुहुन्थ्यो केही दिन अगाडिदेखि, हिजोबाट सुरुवात भएको हो कि यो झिल्को निप्छ? अब के हो हिजोको आन्दोलन?
शान्तिपूर्ण आन्दोलन थियो, प्रहरीको ज्यादती निकै नै धेरै भयो हिजो। अब हाम्रो 5-7 जना युवाहरूलाई त अब मरासन्न हुने गरी पनि कुटेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ ताकी ताकी यसरी छ नि। त्यो सोम शर्मालाई त कस्तो बर्बर हिजो गरेको छ। हाम्रो त एकदम शान्तिपूर्ण आन्दोलन थियो नि त, एकदम विशुद्ध शान्तिपूर्ण आन्दोलन। बङ्गलादेशमा हिन्दूहरूमाथिको आक्रमणको लागि सरकारले बङ्गलादेश सरकारलाई ध्यान आकर्षण गराओस् र भ्रष्टाचारका मुद्दाहरू उठाएर हामी आन्दोलित थियौँ। आन्दोलन सुरु भएको छ, हिजो झिल्को भएको छ। जब जब सरकार र पुलिस प्रशासन बर्बरतामा उत्रिन्छ नि, तब तब त्यो सरकारको आयु कम हुँदै गएको, त्यो व्यवस्थाकै आयु कम हुँदै गएको विश्व इतिहास छ क्या। यो आन्दोलनलाई जति धेरै दबाउँछन् त्यति धेरै उग्र आन्दोलन हुन्छ र हामी अझ सशक्त रूपले आन्दोलनको तयारीमा अगाडि हिँडेको छौँ। मिटिङ छलफल भइरहेको छ। अब हिजोको जमाना छैन नि, अब हुलाकी जस्तो चिठी पठाएर 6 महिनापछि आउने भन्ने छैन। एउटा फेसबुक, युट्युब, तपाईँको टिकटकहरू, सोसल मिडियाहरूले अहिलेको अहिले जनता जगाउने कामहरू गर्छन् होइन। सच्यालन जस्तो छैन। केपी ओलीको तानाशाह निकै नै बर्बर बढेको छ। हामी आन्दोलन अझ सशक्त रूपले अगाडि बढाउने अभ्यासमा छौँ, त्यही खालको छलफलमा छौँ र हाम्रो तयारी त्यही छ।
जस्तो यस्ता आन्दोलनहरू त भइरहेका थिए होइन, शान्तिपूर्ण आन्दोलनमा प्रहरीको हस्तक्षेप विरलै पाइन्थ्यो। हिजोको पनि सरसर्ती हेर्दा शान्तिपूर्ण आन्दोलन एउटा आमरण अनसन जस्तो पनि बसिएको देखिन्थ्यो। एकैचोटि प्रहरीको त्यो बर्बर दमन, जुन प्रहरीको इन्सपेक्टर जुन युवा हुनुहुँदो रहेछ, जोस जाँगर होइन, तातो रगत होला, भर्खरै भर्ती भयो जस्तो पनि देखिन्थ्यो, उहाँ आक्रमणमा आउनु भनेको केपी शर्मा ओलीको सरकार डराएको हो यो सानो झिल्कोदेखि नै, यसरी भन्न मिल्यो?
अब त्यो यस्तो छ, हामी पनि आन्दोलनमै हो, तर कस्तो छ भने अगाडिको फाइटमा सुरुमा उहाँहरू भइराख्दाखेरि जब ओलीको तानाशाह विरुद्ध केपी ओली मुर्दाबाद भन्ने खालको आरोप लागिसकेपछि प्रधानमन्त्रीको लागेपछि ए हाम्रो गडफादरलाई मुर्दाबाद भन्ने भनेपछि त्यहाँदेखि ठोक्न थालेका रहेछन्। भनेपछि आदेशै रहेछ क्या, अलिकति जानी जानी आन्दोलनलाई उग्र बनाउने अनि त्यसपछि ठोक्न सुरु गर्ने। हामीले लगभग 3 दर्जन पटक म पनि हिरासतमा बसिसकेको मान्छे, तर यस्तो बर्बरता चाहिँ मैले देखिनँ क्या। अदालत अगाडि गएर तपाईँको त्यो त्यत्रो क्रान्ति गर्दाखेरि सम्म प्रहरीले संयमता अपनाएर समातेर भ्यानमा हाल्थ्यो भने कुटी कुटी लगेर हालिएको छ क्या। यो अचम्म लाग्यो भने एउटा अपराधीलाई गर्नुभन्दा पनि तपाईँको बर्बरता देखिएको छ त्यहाँ। त्यो गोली हान्नु तपाईँको ठुलो बर्बरता हो त्यो। यसरी ताकेर हेर त्यो ग्याङ फाइट जस्तो हुन्छ नि, मुखमा ड्याङ ड्याङ हानेर यहाँ पुरै निलो बनाइदिएको छ, खुट्टामा तपाईँको त्यस्तै चोटपटक लागेको छ, पछाडि पिठ्यूमा त अब लाठीको दागहरू छ। लाठी खाइएको हो तर बक्सिङ खाएको थिएनौँ क्या हामीले। लाठी चाहिँ धेरै दर्जनौँ लाठी खाएको होला हामीले पनि आन्दोलन गर्दाखेरि होइन, तर बक्सिङ खाएको थिएन, बक्सिङ हान्यो क्या, पुरा किक बक्सिङ खेले जस्तो हुन्छ नि। त्यो चाहिँ निकै नै प्रहरी बर्बरता हो र यो यसमा नेपाली जनताले गम्भीर ध्यान आकर्षण गराएका छन् र एउटा सिम्पथी पक्कै पनि आउँछ। मैले भने नि जति धेरै ओली सरकार ज्यादतीमा उत्रिन्छ त्यति उनीहरूको आयु छोटो हुन्छ क्या, यो सरकारको यो व्यवस्थाको आयु। हामी आन्दोलनको यो देशमा विकल्पै छैन भनेर त मैले पटक पटक भन्दै आएको थियौँ र नेपालका आजसम्मका ठुला आन्दोलनको नेतृत्व गरेर नै हामी अगाडि आएका हौँ। हामीले भर्खरै एक वर्ष अगाडि बल्खु आन्दोलन पनि एउटा प्रमाणित गरिसकेका छौँ। छिटफुट आन्दोलनहरू अहिले पनि नभइरहेका होइनन्। त्योभन्दा अगाडि नागरिक आन्दोलनदेखि लिएर तपाईँको देशव्यापी रूपमा हामीले जुन बाइक र कार र्यालीहरू जुन गऱ्यौँ, यी सबै कुराले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछन्। यो अनुहारहरू छ नि हाम्रा यी युवा साथीहरू र हामीहरू उग्र रूपले आन्दोलनमा आएपछि जनता सडकमा आउँछन् भन्ने कुरो केपी ओलीले राम्रोसँग बुझेका छन्। उनले योभन्दा अघिल्लो पटक यिनी प्रधानमन्त्री हुँदाखेरि पुस 5 गते संसद विघटन गरेका थिए नि, त्यो पनि हाम्रो आन्दोलनलाई तुहाउनलाई गरेका थिए। मैले यो कुरो पहिले पनि बोलेको छु, अहिले पनि बोल्छु, किनकि देशभरि एकैपटक आन्दोलन हुँदा सिङ्गो देशै त्यतिखेरमा उत्रेको थियो। त्यतिखेर यिनीहरूले पटक पटक यो खालको रणनीतिक रूपले हामीलाई असफल बनाएका छन्। यसपालि हामीलाई त्यो असफल हुने छुट छैन। हामी आन्दोलनलाई अब कसरी हुन्छ क्या चौतर्फी डिजाइन बनाएर अगाडि बढ्छौँ। अब बढीभन्दा बढी जनसहभागिताको लागि चाहिँ हामी सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्छौँ।
जस्तो अब केपी शर्मा ओली सडक सङ्घर्षदेखि आन्दोलनदेखि जेल नेल भोग्दै उदाएका नेता भनिएको छ। उनले विभिन्न व्यवस्था पनि पार गर्दै आए, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, त्यसको लागि जेल पनि बसेको छु राष्ट्रको निम्ति काम गर्दै गर्दा भन्ने व्यक्तित्व जुन सरकारको अहिले बागडोर सम्हालिरहेका छन्, प्रधानमन्त्री छन्, त्यस्ता व्यक्तिले जनताको आवाजमाथि कुठाराघात गर्छन्, त्यो निपट्न खोज्छन्, तानाशाही बन्छन् केपी शर्मा ओली।
अनि निमटिएको त प्रश्न देखिएको छ त तपाईँको यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो। अब भ्रष्टाचार गर्दिनँ म शून्य सहनशीलता राख्छु भनेको मान्छेले भ्रष्टाचारलाई कारवाही गर भन्दा हामीलाई किन पिटेको त? हाम्रा साथीभाइलाई किन जेल हालेको त, हिरासत हालेको? ताकी ताकी बक्सिङ किन हान्नु लाग्यो? त्यो त केपी ओलीले हान्नु लाग्यो नि त। अर्को कुरो, भ्रष्टाचार शून्य बनाएर हिँड्छु, भ्रष्टाचार सुन्न पनि सक्दिनँ, देख्न सक्दिनँ भन्ने। अनि कुलमान घिसिङले 22 अरब 26 करोड रुपियाँ व्यापारीसँग उठाउन लाग्दाखेरि व्यापारीसँगको साँठगाँठले कुलमान घिसिङको जागिर खान किन खोजेको त? आन्दोलन त हुन्छ हुन्छ के? केपी ओलीले बालेनलाई नछोड्ने, कुलमानलाई नछोड्ने, हर्क सामाङलाई नछोड्ने, रविलाई नछोड्ने, तपाईँ हामी कसैलाई नछोड्ने, अनि साँठगाँठ सबै विनोद चौधरीसँग साँठगाँठ, पवन गोल्यानसँग साँठगाँठ। अब तपाईँको हेर्नु त्यो हिल्टन होटल तपाईँको भन्दैछु, त्यो नक्सा नबनाएको घर उसको साउसँग साँठगाँठ, व्यापारीसँग मिलेर यो लाज शरम लाग्दैन? जनता के अब अन्धो छन्, कान छन् सुन्दैन र जनताले जनता सुन्छन्। जनताको धैर्यताको बाँध फुटिसक्यो। 1,80,000 नेपाली जनताको लाइन काटेको रहेछ। मैले सोधेको होइन कुलमान घिसिङलाई, 1,80,000ले जनताले 500,000 रुपियाँ बिल के अरे बिजुलीको महसुल तिर्न नसक्दा उसको लाइन काटेर ऊ अन्धकारमा छन्। अनि 6 जना र 61 जना व्यापारीको तपाईँको लाइन जोड, उसको पैसा मिनागर भनेर 22 अरब 26 करोड मिनागर भनिरहेछ। केपी ओलीले बालेन शाहको सवालमा बालेनले गरिबलाई दुःख दियो, गरिबलाई देखिसकेन, फुटपाथको व्यवसाय हटायो, सुकुम्बासीमाथि आक्रमण गर्यो। अब उसको विभिन्न छ नि पार्किङका कुराहरू सबै लिएर गरिब विरोधी बालेन भनेर प्रचार गरे। यता कुलमानसँग चाहिँ धनीसँग मिलेर गरिबलाई तपाईँको गरिबमाथि उनको नजरै नपर्ने भएको भएन। 1,80,000 ठुलो कि 6 जना व्यापारी ठुलो?
6 जना तस्कर माफिया जसले म 8 अरब बिल तिर्दिनँ भनेर केपी ओलीलाई दबाब दिइरहेछ, ऊ ठुलो कि 1,80,000 जना ठुलो? 1,80,000को तपाईँको बिजुली बिल काटिएको छ, महसुल सरी बिजुली लाइन काटिएको छ भनेर कुलमान घिसिङलाई मैले सोधेको प्रश्नमा कुलमानले उत्तर दिए। मैले त्यहाँ सोधेँ उनलाई, तपाईँहरूको नजरमा 1,80,000 ठुलो कि 6 जना व्यापारी ठुलो? यो बवन्डर त 1,80,000को नाममा हुनुपर्ने हो नि त। अनि गरिब दिनदुखीको नेता भन्ने माफियासँग मिलेर यता 1,80,000सँग उसको ध्यान नजाने केपी ओलीको, अनि बालेलाई चाहिँ फेरि उता गरिबलाई दुःख दियो भन्ने। हेर्नु त यो डबल स्ट्यान्डर्ड उनको चाल घातक हो यो केपी ओली देशको लागि, बुझ्नुभयो नि? तपाईँ उनको हेर्नुहोस् न। अनि यो विरुद्ध युवाहरू अब सचेतना आन्दोलन गराउँदाखेरि युवाहरूमाथि बर्बरता गरिरहेछ, डेम कि डेम आक्रमण गरिरहेको छ। हामीमाथि पनि धर्कपट भयो नि, हामीमाथि पनि धर्कपट भयो। अब जेलै उनको त त्यो हिरासतै भरिने जस्तो अवस्था आएपछि अलि उग्र युवाहरूलाई समातेर लिएर गयो, हेर्नुहोस्, ठोके हाने।
जनताको साथ छ तपाईँहरूलाई?
केपी ओलीले आदेश दिएको, बुझ्नुभयो नि?
साथ छ, जनताको साथ छ। नेपाली जनताहरू उत्रिन्छन् केपी सरकार ओली विरुद्ध।
जनतालाई धोका दिएनौँ र जनताको विश्वास जित्ने गरी देश र जनता भनेर हामी इमान्दारितापूर्वक आन्दोलनमा होमियौँ भने एकजना पनि बाँकी रहँदैन। केपी ओली पनि हाम्रो आन्दोलनमा आउन सक्छन्, किनभने देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, बुझ्नुभयो नि? जनताको साथ छ। जनता होइन, पुलिस प्रशासन आर्मी ब्युरोक्रेट्सहरू पनि अब वाक्क दिक्क प्याक्क भइसके। यी देशका लाल गद्दारहरू, देशद्रोही राष्ट्रघाती नेताहरूको तानाशाह प्रवृत्ति विरुद्ध, यिनीहरूले गरेको अन्याय अत्याचार र अपराध विरुद्ध सबैजना सडकमा आउन चाहन्छन्। स्वयं वर्दी लगाएर पनि प्रहरीहरूको सहयोग हामीलाई हुन्छ, आर्मीहरूको सहयोग हामीलाई हुन्छ। यो हेर्दै गर्नुहोस्, यो क्रान्ति हो। यो हिजो झिल्को यिनीहरूले बाल्ने प्रयास गरेको छन्। एउटा देशका योद्धाहरूलाई तपाईँको बर्बर दमन गर्न खोजिएको छ, पिटिएको छ, बक्सिङ हानिएको छ, यसको प्रतिवाद हुन्छ र जनता सडकमा आउँछन्। ढुक्क हुनुहोस् अझै।
होइन, जस्तो मनोज सर जुन हिसाबले कुलमानको समर्थनमा जुन बिजुलीको त्यो बकौता नतिर्ने उद्योगीको विरुद्धमा भनेर सुरुवात गरिएको आन्दोलन थियो, यो आन्दोलन चाहिँ त्यही विरुद्धमा, उद्योगी विरुद्धमा हो कि भ्रष्ट दलाल सरकार नेता विरुद्धमा हो?
होइन, भ्रष्ट दलाल सरकार नेता सबै विरुद्ध हो। उद्योगीलाई त सरकारले छुट दिएर न उसले छुट मागेको हो। उद्योगी यिनीहरूसँग मिल्न आयो अरे, विदेशी पनि मिल्न आयो अरे। देश र सरकार हाँक्ने प्रधानमन्त्री मिल्ने त उद्योगपतिसँग, उसले त कालोबजारी गरौँ, तस्कर गरौँ, होइन बिल नतिरौँ, जनता लुटौँ भन्छ। जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले तस्करसँग मिलेर जनतालाई दुःख दिने त त्यो अवस्थामा त्यस्ता खालको कालोबजारी गर्ने, साटघाट गर्ने, देश लुट्नेहरूलाई त आएर कारवाही गर्न आउनु पर्यो नि। होइन, उनीहरूसँग मिल्ने, जनताको खुन पसिना रगत चुस्ने बाटोमा यिनीहरू लाएपछि हाम्रो आन्दोलन केपी ओलीको तानाशाह विरुद्ध हो, हाम्रो आन्दोलन भ्रष्टाचार विरुद्ध हो, हाम्रो आन्दोलन देश र जनताको पक्षमा हो।
यत्रो दुई तिहाईको सरकार, यत्रो अब ठुलो सरकार, इतिहासकै ठुलो भनिएको छ, यो डराउँछ तपाईँहरूसँग?
नडराएको भए त किन त्यसरी हिजो बर्बरता अपनाउँथ्यो त? डराउँछ। एकचोटि होइन, हामीले पटक पटक यिनीहरूलाई झुकाउन बाध्य बनाएका छौँ। तर अब अनुभवको कमी भनौँ होइन, केही हाम्रा आन्दोलनका विषयमा उठेका कुराहरू र त्यसका नेतृत्वकर्ताहरूको कमजोरीको कारण भनौँ वा हामी हाम्रो आफै कमजोरीको कारण भनौँ, हामी चुकेका छौँ। तर हामीलाई अब चुक्ने छुट छैन। यो आन्दोलन हामी निरन्तर अगाडि बढाउँछौँ। एक किसिमकै हाम्रो यो अभिव्यक्ति र यो जनावाज पनि एउटा आन्दोलनै हो। आन्दोलनको विभिन्न प्रक्रियाहरू हुन्छन्। हामी हरेक दिन हर पल भ्रष्टाचारी देशद्रोही राष्ट्रघाती विरुद्ध आन्दोलित नै छौँ। तर यो आन्दोलन अब उग्र हुँदैछ। सरकारको रवैया हेरेर आन्दोलनको स्वरूप हामी निर्धारण गर्छौँ, सरकारको रवैया हेरेर। र यिनीहरू जति बर्बरतामा उत्रिन्छन् नि त्यति यिनीहरूको आयु, सरकार र यो व्यवस्थाको आयु छोटो हुँदै जान्छ।
होइन, यो नेताहरूले त बुझ्नुपर्ने नि त, जुन दक्षिण एसियामै तिनवटा देशबाट नेताहरू लखेटिसके, जतिसुकै बहुमतको होस्, जतिसुकै दर्बिलो सरकार होस्, जतिसुकै म्याग्नेट लिएर आए पनि शासन सत्ता त जनताको पाउमा हुँदो रहेछ भन्ने बुझ्दै बुझ्दैनन्। केपी ओली गल्दै गल्या छैनन्, कसरी लिनुभएको छ?
होइन, यिनीहरू राजनीति गरेर आएकै प्राणी होइनन् क्या, हत्याहरू गरेर आएका मान्छेहरू राजनीतिमा छन्, बुझ्नुभयो नि? 14 वर्ष जेल तपाईँको थोरै राजदण्ड दिएर हालिएको होइन नि त। सबैले भन्ने गरेछन्, हत्या गरेर आएका हत्याराहरू हुन् त यिनीहरू। अब यिनीहरूलाई अझै तपाईँको दर्जनौँ सयौँ हजारौँ जनताको हत्या गऱ्यो भने पनि कुर्सी भए पुग्छ यिनीहरूलाई। प्रचण्डलाई त 17,000को हत्याको आरोप लागेको हो, केपी ओलीलाई तपाईँको झापा हत्याकाण्ड गराएको आरोप लागेकै हो, होइन भनौँ न।
काङ्ग्रेसले तपाईँको प्लेन अपहरण गरेको, सबै गुन्डा अपराध गरेर आएका राजनीतिक दलहरू हुन् यिनीहरू। यिनीहरूलाई जनताले दुःख पाउनु, जनताको माथिको बर्बरतासँग के मतलब छ? आफू लुटतन्त्र मचाउँ र आफू र आफ्ना भाइ भारदारहरू कार्यकर्ताहरू झोला झम्टाहरू पालौँ र आफ्नो साम्राज्य खडा गरिराखौँ। यिनीहरूको अभियान त त्यहाँ हो नि त। देश र जनताको पक्षमा भएको भए अँध्यारोलाई उज्यालो बनाउने कुलमान घिसिङमाथिको आक्रमण हुन्छ? व्यापारीसँग मिलेर हुन्छ त्यो राज्य? केपी ओली फेरि पनि मैले दोहोऱ्याउनु पर्छ यार, यो नेपाली जनताले किन नबुझेको? 1,80,000 घर भनेको 10 लाख जनता अँध्यारोमा बसिरहेछन्, 10 लाख। अनि उसलाई 6 जना व्यापारीको चिन्ता भयो, त्यो 1,80,000को लाइन जोड्नुपर्छ भन्ने चिन्ता भएन।
तर कुलमानले भ्रष्टाचार गरे भन्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूले अहिले आक्रामक रूपमा आरोप लगाइरहेछन्।
अब अनि कारवाही गर्नु नि, त्यो सरकार उनीहरूकै छ, उनी त एक्लो डटेर लडिरहेछन्, कारवाही गर्नु, प्रमाणित गर्नु। कतिसम्म लज्जास्पद अवस्था होला। केपी ओलीले जो आफै दर्जनौँ काण्डमा भ्रष्टाचारको आरोपी छन्, उनले कुलमान घिसिङलाई भ्रष्टाचार भनेर आरोप लगाउनु हास्यास्पद होइन? यो नेपाली जनताले पत्याइदिनु पर्ने कस्तो हास्यास्पद ल भन्नुहोस् त। किन यिनीहरू आफ्नै काल आफै खोज्दैछन् भने?
जसले अब विद्युत
नेपाल विद्युत प्राधिकरणको CEO सुन्नुहोस् है, कार्यकारी प्रमुखमा नियुक्ति भयो होलान्। म फेरि पनि भन्छु, सिएफएल यो बलहरूको केसमा चाहिँ एकचोटि कुरा उठेको थियो, त्यो कमिसन आयो पनि होला, नेपाली जनताले माफ गर्छन्, त्यो भ्रष्टाचार होइन। किनभने तपाईँले लगभग दसौँ करोड त्यो सिएफएल लिनुभयो, त्यसमा कमिसन आउँछ। जग्गा दलालले गर्दाखेरि पनि त मैले यो घर अहिले बेच्दै गरेँ भने मान्नु 5 करोड बेचे भने 20 लाख थियो बेचाउनेले बिचौलियाले कमिसन खान्छ नि, त्यो आयो होला, तर डाइरेक्ट हुने गरी भ्रष्टाचार गरेका छैनन्। बुझ्नुभयो नि? गरेको छन् भने कारवाही हुनुपर्छ। तिमी कारवाही हुन तयार छौ? तिम्रा नेता तथा कार्यकर्ताहरू कारवाही हुन तयार छन् त? एकजना पनि सुरुवातदेखिको नेकपा एमालेका नेताहरू आजसम्म भ्रष्टाचारको काण्डमा जेल फसेको परेका छन्? एकजना पनि, एकजना पनि। तपाईँले टोपबहादुर रायमाझी भन्नुहोला, उनी माओवादीका हुन्, उसको पृष्ठभूमि माओवादी आएको हुनाले केपी ओलीले खासै बल नगरेका, त्यही पनि कोसिस गरेका थिए, हुनै दिँदैनन्।
त्यो त
भ्रष्टाचारीको संरक्षक र भ्रष्टाचारीको किङ हो यो। दर्जनौँ कानुन उनको विरुद्ध लागेछ, उनी भ्रष्टाचार विरुद्ध कति इमान्दार छन् भन्ने कुरो प्रश्न छैन र?
अब कुलमान र बालेनमाथिको प्रहार कम गर्छन् कि लचकता ल्याउँछन् कि?
यिनी गर्दैनन्। यिनी सत्ता र शक्तिको उन्मादले, विदेशी शक्तिको आशीर्वादले तानाशाह भन्दा पनि अझ जर्जर तानाशाह भएका छन्। र मर्ने बेलामा हरियो काँक्रो भन्छन् नि, कति छन् र यिनीहरूका दिनहरू? अब कुर्सीमा बसेर मर्न चाहन्छन्, इमान्दारीपूर्वक त बस्न सक्दैनन् यिनीहरू। सक्छन्? जसको जग नै तपाईँको बैमानीबाट सुरु भएको छ, ऊ अब इमान्दार बन्न सक्छ? जीवनको 60 वर्ष जसले राजनीति गरेर बैमानी मात्रै गर्यो यो देश विरुद्ध, ऊ अब यो देशको पक्षमा इमान्दार भइदिन्छ? सम्भवै छैन।
केपी शर्मा ओलीले चाहिँ उद्योगी व्यापारीहरूसँग जुन बकौता नतिर्नेसँग माफियाहरू भन्ने आरोप लाउनुहुन्छ तपाईँहरू, साँठगाँठ गरे, कुलमानलाई निमट्न खोजे होइन भन्दै गर्दाखेरि काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले चाहिँ किन कुलमानको सपोर्टमा उत्रिँदैनन्? उनले त ल्याइसके विवरण, त्यत्रो विद्युत प्राधिकरणलाई कति नाफामा लगिरहेछन्।
तपाईँको यो समीकरण कसको घरमा बसेर भयो सुरुवात? कसको होटलमा? भिवान्ता भनेको विनोद चौधरीको होटलमा। अनि त्यसपछि सात बुँदे सहमति कसको घरमा भयो? रामेश्वर थापा क्या उनको घरमा। दुइटै नेपालका ठुला, एउटा सञ्चारकर्मी व्यापारी, अर्को त अब विश्वकै धनीमध्ये पर्ने। अब उनले देशको जनताको पक्षमा काम गर्छन्? गर्छन् त? अनि अघिल्लो सरकारले यो आज छाती ठोकेर भन्नुपर्छ, म फेरि कसो नै म व्यवस्था परिवर्तनको आन्दोलन गरिरहेको मान्छे, यो व्यवस्था रहन्जेल देशमा देशको अवस्था जर्जर अवस्थामा पुग्छ भनेको मान्छे, यसको मतलब म सबैभन्दा प्रचण्ड विरोधी मान्छे। तर अघिल्लो सरकारले तस्कर माफिया व्यापारीहरूको त निन हराम गरेको थियो नि त। यहाँ दर्जनौँ ठुला व्यापारीहरूले अरबौँ खर्च गरेर परिवर्तन गरेको सरकार हो यो, समीकरण मिलाइदिएको सरकार हो यो। नभए काङ्ग्रेस एमाले मिलेको इतिहास छैन नेपालको राजनीतिमा। जब जब यिनीहरू मिले देशले धेरै ठुलो क्षति बेहोरेको छ। 2053 सालमा मिले, त्यो बेला तपाईँको हामीले महाकाली गुमायौँ, महाकाली मार्फत हामीले लिम्पियाधुरा लिपुलेक र कालापानी गुमायौँ, हामीले सुस्ता गुमायौँ, कोशी पनि गुमायौँ। सुन्नुहोस्, एमसिसी मार्फत नेपालको संविधानभन्दा माथि अमेरिकन एउटा प्रोजेक्ट इम्प्याक्ट स्वीकार्न हामी बाध्य भयौँ। संसदमा टेबल गराएको एमाले काङ्ग्रेस मिलेर हो, यी तस्करहरू विरुद्ध प्रचण्ड सरकारले एक हो तपाईँको विनोद चौधरीलाई जसले ठाडो आँखा गरेर हेर्न सक्दैन नेपालको बाँकी प्रधानमन्त्रीले, उनलाई बयानको लागि बोलायो क्या प्रचण्ड सरकारले। मान्नुपर्छ। हेर्नुहोस्, मैले प्रशंसा गर्दै छैन, भन्दैछु व्यवस्था परिवर्तनको आन्दोलनमा गरिराख्दाखेरि सबैभन्दा पहिले हामीले कारवाही गर्नुपर्ने प्रचण्ड हुन सक्छन्।
प्रचण्डले त कुलमानलाई कारबाही गरे पनि म सिंहदरबार बालुवाटारै कब्जा गर्छु भन्ने त थ्रेट दिइरहेको छ नि पछिल्लो समय।
तर हो सुन्नुहोस् न, तर यो व्यवस्था बचाउनलाई उनले गरेको इमान्दारी हुन सक्छ नै, किनकि यो व्यवस्थाले नेपाली जनता र नेपाललाई जर्जर अवस्थामा पुर्यायो, विश्वमा सबैभन्दा कङ्गाल देश बनायो र गुलामहरूको देश बनाइसक्यो। जन्मिँदै बाबा वा मम्मी वा आमा भन्न सक्दैन नि बच्चाले, उसलाई विदेश भन्ने बाध्य बनाइसक्यो। यो व्यवस्थाले, अहिलेको नेताले यी सबै कुरा बुझेर होला उनले आफ्नो अन्तिम कार्यकाल होला। फेरि सुन्नुहोस् है, इमान्दारीपूर्वक काम गरेको जस्तो देखिन्छ, यो भन्नुपर्छ हामीले, किनकि दुश्मनले पनि राम्रो गर्दा त यो चाहिँ राम्रो गर्यो भन्नु पर्यो नि त। त्यसैले त हामी राष्ट्रवादी देशभक्त हो नि त, त्यो गरेकै हो। अरुण चौधरी उनका भाइलाई समातेर हिरासत हालेकै हो। कैलाश सिरुवालाई 9-9 दिन हिरासतमा राखेर त्यो अराजक, त्यो तानाशाह प्रवृत्तिको, यो देशको राजा मैले फालेको भनेर छाती ठोक्ने कैलाश सिरुवालाई 9-9 दिन हिरासत राखेर व्हिल चेयरमा बसेर हेलिकप्टरमा काठमाडौँ ल्याएर हस्पिटल बस्न बाध्य बनायो। नाटक त गर्यो नि, आखिर बिरामी परेको यो प्रचण्ड सरकारले नै गरेको। नेपालका सबै यो तस्कर व्यापारीहरूलाई लाइन काटेर यो महसुल उठाउनुहोस् भनेर प्रचण्ड सरकारले निर्देश दिया हो नि त। 22 अरब भनेको सानो पैसा हो। तपाईँको प्रधानमन्त्री केपी ओलीले जम्मा जम्मी 20 देखि 25 करोड रुपियाँ बिल तिर्नुभयो भने त्यो 1,80,000 नेपालीको लाइन जोडिन्छ राज्य।
कुलमानले पैसा उठाउन सक्छन्, बिजुलीको त्यो बिल त लगेर ट्रकका ट्रक फालिदिएछन् होइन।
सुन्नुहोस् न, त्यता नजानुहोस् न, यहाँ महत्त्वपूर्ण कुरा सुन्नुहोस्। 1,80,000को लाइन जोडेर सरकारले त्यो तिर्दिए भने जम्मा 20 देखि 25 करोड खर्च हुन्छ। मैले यो डाटा तयार गरेर भने तपाईँलाई 500 देखि 1000सम्म वा 1500सम्म वा 2000सम्म बिल नतिरेका छन् भने उनीहरू जोड्यो भने 20 देखि 25 करोडमा 1,80,000ले अँध्यारोबाट उज्यालोमा बस्न पाउँछन्। 25 करोड सहयोग गर्न नसक्ने केपी ओलीले यता 22 अरब 26 करोड रुपियाँ व्यापारीलाई मिना गराउनलाई कुलमानलाई दबाब दिँदै। के हो यो सरकार? बिचौलिया, तस्कर र माफियाको सरकार होइन यो, हो कि होइन? अनि
तपाईँहरूको आन्दोलन त्यसो भए जारी रहन्छ।
आन्दोलन जारी रहन्छ, सशक्त रूपले अगाडि बढ्छ। जति धेरै सरकारले हामीलाई बर्बर दमन गर्छ, तपाईँले हिजोको हाम्रो आन्दोलनमा भएको बर्बर दमनको भिडियो फुटेजहरू हेर्नुभयो होला, तपाईँहरूले प्रत्यक्ष लाइभ हेर्नुभयो होला। अनि मिडिया मार्फत पनि म एउटा आग्रह के गर्न चाहन्छु भने हाम्रो आन्दोलन शान्तिपूर्ण हो र विशुद्ध भ्रष्टाचार विरुद्धको महाअभियान हो। अब यो सिलसिलामा सरकार बर्बर वा जर्जर अवस्थामा उत्रिन्छ र हाम्रा अभियन्ताहरू, हाम्रो आन्दोलनकारीहरूमाथि एउटा त्यसै गरी बक्सिङ हानी हानी आक्रमण गर्छन् भने देशमा जनविद्रोह सुरु हुन्छ र त्यो आन्दोलनले फरक किसिमको स्वरूप लिन सक्छ।
जस्तो अब यो दक्षिण एसियाकै कुरा गर्दा विकास उन्मुख देशहरू अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश यस्ता कन्ट्रीहरूमा विदेशीको इसारामै आन्दोलन भएको देखियो। बङ्गलादेशमा पनि पछिल्लो समय जुन त्यहाँको शासन सत्ता प्रधानमन्त्री लखेटिसकेपछि जुन धार्मिक हिंसा भयो, धर्ममाथिको प्रहार, हिन्दूमाथि प्रहार भयो भनेपछि त्यो विदेशीकै हस्तक्षेप देखियो। यहाँ पनि कतै कतै विदेशीकै हस्तक्षेपमै पो आन्दोलन हुन लागेको हो कि स्वतन्त्र न्यायप्रेमी देशप्रेमी जनताहरूले गर्न लागेको? ठ्याक्क खुलाइदिनुहोस् आज।
होइन, यो 62 63 वा 46 47 साल जस्तो विदेशीले गराएको आन्दोलन होइन। जहाँ हाम्रो उपस्थिति हुन्छ त्यहाँ विदेशीको गिद्धे नजर पर्दै पर्दैन र उनीहरूलाई थाहा छ, त्यसैले हाम्रो छेउमै आउँदैनन्। उनीहरू चाह्यो भने हामीलाई मार्न सक्छन्, हामीलाई परिवर्तन गराउन सक्दैनन्, उनीहरूको जालमा हामीलाई फस्न बाध्य बनाउन सक्दैनन्। विदेशीहरूले चलखेल पक्कै पनि गर्छन्। हिजो बल्खुको आन्दोलन पनि चलखेल भएकै हो, पछि आएर डुबाउनलाई गेम खेलेका होलान् उनीहरूले, किनकि त्यो परिवर्तनको सङ्घारमा थियो। त्यो आन्दोलनले यो व्यवस्थालाई जरोदेखि उखाडेर फाल्ने सङ्घारमा थियो। तर कहाँ कहाँ हामी चुक्यौँ, सबैभन्दा बढी हाम्रो नेतृत्व दुर्गा प्रसाई नै चुक्नुभयो। जबरजस्ती होम एरेस्टको एउटा प्रक्रिया रणनीति अपनाउनु भयो, त्यसले पब्लिक सिम्पथी होइन कि उल्टो आन्दोलनलाई हरास आयो। सुन्नु, दर्जनौँ हाम्रो सारा साथीहरूलाई पक्राउ गरे, थुने, रणनीतिक रूपले सरकार पनि सफल भयो, बुझ्नुभयो नि। र शिथिल आन्दोलन शिथिल हुँदै गएर हामी आज फेरि आन्दोलनको सुरुवात गर्न बाध्य भएका छौँ। कोसिस पक्कै पनि उनीहरूको हुनसक्छ, तर उनीहरूलाई हामी ध्यान आकर्षण गराउँछौँ। हामी केपी ओली, शेरबहादुर देउवा प्रचण्ड होइनौँ। देशको सवालमा देशभक्त योद्धाहरू जुन वीर पुर्खाहरूले जुन रगत दिएर गएका छन् नि हामीलाई, त्यो रगतमा हामीले पानी मिसिन दिएका छैनौँ। यो देशद्रोही गद्दार राष्ट्रघाती नेताहरू जस्तो देश विरुद्ध, जनता विरुद्ध, यो देशको स्वाभिमान र राष्ट्रियता विरुद्ध हामी लाग्नेवाला छैनौँ। हामी आम 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्छौँ, मर्छौँ तर हामी बिक्दैनौँ।
हामी झुक्दैनौँ पनि, हामी निडर भएर देश र जनतालाई प्रधानतामा राखेर भ्रष्टाचार विरुद्धको महाअभियान स्वरूप हामी यो आन्दोलन गर्दैछौँ। यस आन्दोलनलाई देश विदेशमा रहनुभएका तमाम नेपाली मनहरूलाई हामी आग्रह गर्छौँ, तपाईँ जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट साथ दिनुहोला। हामी देशमा फेरि पनि यो देशको स्वाभिमान फर्काउन, राष्ट्रियता बलियो बनाउन र विश्व सामु नेपालको सान मान फर्काउनलाई हामी सफल हुन्छौँ। तर जनताको साथ चाहियो, युवाहरूको साथ चाहियो, देशभक्तहरूको साथ चाहियो। राष्ट्रघाती लखेट्नु छ, यो विदेशीले लादिदिएको व्यवस्था फाल्नु छ। व्यवस्था फाल्ने आन्दोलनमा आम नेपाली दाजुभाइहरूलाई म हार्दिक आग्रह गर्छु सहयोग गर्नको लागि।
हस् मनोज सर, तपाईँहरूको आन्दोलनले सार्थकता पाओस्। निस्वार्थ रूपमा देशभक्तिको कामहरू गर्नुहोला, दिनदुखीको घाउमा मलम लाउने प्रयास गर्नुहोला। अनि
म फेरि पनि यहाँ दोहोऱ्याएँ, मैले 4 वर्ष अगाडि नै एउटा मिडियामा पटक पटक भनिसकेको छु, मैले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गरिसकेको छु। जुन दिन मैले गद्दारी गरेको, देशविरुद्ध गद्दारी गरेको प्रमाणित हुन्छ नि, म आफै सुलीमा चढ्छु। र मेरा साथीहरूलाई पनि मैले त्यसै गरी इमान्दारी हुनलाई आग्रह गरेको छु। बेइमानी गर्ने र हाम्रो नजरमा आयो भने हाम्रो अभियानले तिनीहरूलाई मृत्युदण्डको लागि सजाय दिन पनि सक्छ, किनकि हामीले मृत्युपत्रमा पहिले नै हस्ताक्षर गर्ने अभियान पनि चालेका छौँ। भनाइको अर्थ मैले गल्ती गरेको खण्डमा मैले गर्ने र तपाईँले गल्ती गरेको खण्डमा तपाईँले गर्ने। देशभक्ति त मर्दैन चुथे देश भए पनि। त्यसकारण यो योद्धाहरूको आन्दोलन हुनेछ र देशभक्तहरूको आन्दोलन हुनेछ। जसरी श्रीपादबाट महाराजधिराजले नेपालको एकीकरणको अभियान चाल्दै गर्दाखेरि यस बिचमा नेपालले विश्वमा प्रसिद्ध योद्धाहरू पायो, काजी बलभद्र कुँवरदेखि लिएर कालु पाण्डेदेखि लिएर तपाईँको भीमसेन थापाहरू पायो। अब हामी त्यस्तै जन्माउने प्रयास गर्दैछौँ र हामी पनि बहादुर शाहहरू जस्तो हुन चाहँदैछौँ, बुझ्नुभयो नि। फेरि पनि यो देशको इतिहास फर्किन्छ, विश्व सामु नेपालले ठुलो झन्डा गाड्छ। साथ दिनुहोस्, 3 करोड नेपाली जनतालाई हामी आग्रह गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
जय नेपाल आमा।